साथीहरू, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर फेसबुक पेजलाई कसरी डिलिट गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाईको पनि अनावश्यक फेसबुक पेज छन्, त्यसलाई तपाईले पर्मानेन्ट रूपमा डिलिट गर्न चाहनुहुन्छ, सदाका लागि तपाईले डिलिट गर्न चाहनुहुन्छ भने तपाईले यो भिडियो हेरेर सजिलैसँग आफ्नो फेसबुक पेजलाई सदाका लागि डिलिट गर्न सक्नुहुनेछ अथवा तपाईले निश्चित समयका लागि त्यसलाई डिएक्टिभ पनि गर्न सक्नुहुनेछ। त्यो कसरी जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। अब ढिला नगरिकन लागौँ आजको मेन टपिक्सतर्फ। त्यसका लागि हामी तपाईलाई यहाँ मोबाइल सिम सेयर गर्न चाहन्छौँ। अब तपाईले फेसबुक पेज डिलिट गर्नका लागि तपाईले फेसबुक एकाउन्टलाई ओपन गर्नुपर्ने हुन्छ। फेसबुक एकाउन्टलाई ओपन गर्नुहोस्। ओपन गरेपछि माथि थ्री डटमा जानुहोस्। थ्री डटमा क्लिक गरेपछि तपाईले यतापट्टि एउटा एरो देख्न सक्नुहुनेछ। यहाँ तपाईको फेसबुक एकाउन्ट देख्न सक्नुहुनेछ र यतापट्टि एरो देख्न सक्नुहुनेछ। एरोमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईले यो एकाउन्टबाट खोल्नुभएका पेजहरू यहाँ सो गर्नेछ। जस मेरो यहाँ दुईटा पेज छन्, वाइबी टेक्निकल र वाइबी भनेर। अब तपाईलाई मैले यहाँ वाइबी टेक्निकल फेसबुक पेजलाई डिलिट गरेर देखाउनेछु। तपाईले पनि कुन चाहिँ फेसबुक पेजलाई डिलिट गर्ने हो उक्त फेसबुक पेज तपाईले यहाँबाट सिलेक्ट गर्नुहोस्। सिलेक्ट गर्न साथै हाम्रो यहाँ फेसबुक पेज लगइन हुन्छ, तपाईले देख्न सक्नुहुनेछ। जस फेरि तपाईले फेसबुक पेजमा यतापट्टि थ्री डटमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईको यहाँ फेसबुक पेज माथि देख्न सक्नुहुनेछ, मेरो यहाँ वाइबी टेक्निकल भनेर। अब तपाईले यो फेसबुक पेजलाई डिलिट गर्नका लागि माथि यहाँ सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरेपछि तपाईले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। जस्ट यसलाई स्क्रल गर्दै तल सार्नुहोस्। अब तपाईले तल देख्न सक्नुहुनेछ एसएसएन कन्ट्रोल। एसएसएन कन्ट्रोलमा यहाँ क्लिक गर्नुहोस्। अब तपाईले यहाँ देख्न सक्नुहुनेछ डिएक्टिभेसन एन्ड डिलेसन, तपाईले यहाँ देख्न सक्नुहुनेछ। जस्ट तल तपाईले यहाँ देख्न सक्नुहुनेछ तपाईको फेसबुक पेज पर्मानेन्ट रूपमा डिलिट पनि हुन्छ र तपाईले डिएक्टिभ पनि गर्न सक्नुहुनेछ। जस्ट त्यसैलाई तपाईले यहाँ क्लिक गरिदिनुहोस्। यहाँ क्लिक गरेपछि तपाईले दुईटा अप्सन देख्न सक्नुहुनेछ, डिएक्टिभेसन पेज र डिलिट पेज भनेर। अब तपाईले आफ्नो पेजलाई कुनै समय मात्र डिलिट गर्न चाहनुहुन्छ, पछि फेरि एक्टिभ गर्न चाहनुहुन्छ भने तपाईले डिएक्टिभेसन पेजमा क्लिक गरेर यसलाई कन्फर्म गर्नुभयो भने तपाईको पेज केही समयका लागि डिलिट हुन्छ र पछि आपस आउँछ। त्यसै गरी तपाईले अब पर्मानेन्टली रूपमा डिलिट गर्न चाहनुहुन्छ भने तपाईले डिलिट पेजमा यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईको पेज अब पर्मानेन्टली रूपमा डिलिट हुन्छ, तपाईले पछि चाहेर पनि फर्काउन सक्नुहुन्न। जस्ट त्यसको लागि तपाईले कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। यहाँ क्लिक गरेपछि अब तपाईले फेसबुक पेज रिजन गर्नुको कुनै पनि एउटा कारण सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्ट तपाईले जुनसुकै कारण पनि सिलेक्ट गर्न सक्नुहुनेछ। मैले फर्स्ट अप्सनमै सिलेक्ट गरेँ। अब सिलेक्ट गरेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ टाइम स्पेन्ड अन फेसबुक भनेको छ। जस्ट अब तपाईले डिलिट गर्नको लागि फेरि यहाँ कन्फर्ममा क्लिक गरिदिनुहोस्। यहाँ क्लिक गरेपछि पर्मानेन्टली डिलिट पेज भनेर तपाईले यहाँ माथि देख्न सक्नुहुनेछ। अब तपाईले आफ्नो पेजमा भएका फोटा तथा भिडियोहरू, इन्फर्मेसनहरू तपाईले यहाँबाट सजिलैसँग डाउनलोड गरेर राख्न पनि सक्नुहुनेछ। यदि डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईले यो फेसबुक पेज डिलिट गरेपछि तपाईले आफ्नो फेसबुक पेजमा अपलोड भएका भिडियो, फोटोहरू, म्यासेजहरू तपाईले पछि डाउनलोड अथवा रिकभर गर्न सक्नुहुन्न। यदि तपाईले अहिले नै रिकभर गर्न चाहनुहुन्छ भने तपाईले यहाँबाट रिकभर गर्न सक्नुहुनेछ। फोटाहरू, भिडियोहरू, इन्फर्मेसनहरू तपाईले डाउनलोड ट्रान्सफर गर्न सक्नुहुनेछ। जस अब तपाईले आफ्नो फेसबुक पेजलाई डिलिट गर्नका लागि कन्टिन्यूमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि अब तपाईले इन्टर पासवर्ड भनेको छ, तपाईले आफ्नो फेसबुकको पासवर्ड राख्नुपर्ने हुन्छ। जुन फेसबुकबाट तपाईले फेसबुक पेज खोल्नु भएको छ हो उक्त फेसबुकको तपाईले यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ साथी, मैले यहाँ आफ्नो फेसबुकको पासवर्ड राखिसकेको छु। तपाईले पनि जुन एकाउन्टबाट फेसबुक पेज खोल्नु भएको छ उक्त फेसबुक एकाउन्टको पासवर्ड राख्नुहोस् र यसलाई कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। अब कन्टिन्यूमा क्लिक गरेपछि तपाईले देख्न सक्नुहुनेछ delete YB technical page and information भनेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब तपाईको यो फेसबुक पेज पर्मानेन्ट रूपमा डिलिट हुन्छ। यदि तपाईले यो फेसबुक पेजलाई आपस अथवा फिर्ता ल्याउन चाहनुहुन्छ भने तपाईले 30 दिनभित्र फेरि सेटिङमा गएर रिकभर गर्न सक्नुहुनेछ र 30 दिन अर्थात् एक महिना पश्चात यो स्वतः डिलिट हुन्छ। तपाईले पछि यसलाई रिकभर पनि गर्न सक्नुहुन्न। जस अब तपाईले आफ्नो फेसबुक पेज पर्मानेन्ट रूपमा डिलिट गर्नका लागि यहाँ कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। यहाँ क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ डिलिट this page भनेर। तपाईले अब यो पेज आपस ल्याउन चाहनुहुन्छ भने डिलिट भएको 30 दिन अगाडि नै तपाईले सेटिङमा गएर यसलाई रिकभर गर्न सक्नुहुनेछ। यदि त्यसपश्चात तपाईको यो पेज स्वतः डिलिट हुन्छ, पछि तपाईले यसलाई रिकभर पनि गर्न सक्नुहुन्न। तपाईले यहाँ देख्न सक्नुहुनेछ। जस्ट यसलाई तपाईले डिलिट पेजमा क्लिक गरिदिनुहोस्। देख्न सक्नुहुनेछ साथी, हाम्रो यो फेसबुक पेज पर्मानेन्ट रूपमा डिलिट भइसकेको छ। हो, यसरी तपाईले सजिलैसँग आफ्नो अनावश्यक फेसबुक पेजलाई तपाईले पर्मानेन्ट रूपमा डिलिट गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले कुनै पनि समय अथवा निश्चित समयका लागि तपाईले आफ्नो फेसबुक पेजलाई डिएक्टिभ गरेर पनि तपाईले राख्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। नबुझेका कुराहरू छन् भने तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। Thank you for this video watching.